हेलो नमस्ते सबैजनालाई, welcome back to my another episode होइन। आज हामी चाहिँ के अरे यता जलजलाबाट चाहिँ घुमेर फर्किने क्रममा छौँ। 10 बजिसकेको छ। यहाँ
सुन्दर झरना।
सुन्दरी जल होइन, पोबाङ जाँदैछौँ, सुनसरी झर्ना। सरी भन्छ, सुनसरी भनेको चाहिँ सुन्दरी जल रे क्या, काठमाडौँ बस्ने मान्छे हो त्यही भएर। गाइजहरू ठिक छ नि होइन? हामी चाहिँ यता के अरे जेलबाङको बेसी नयाँ बस्ती भन्ने ठाउँबाट चाहिँ हिँड्न लाग्यो, बाइक साइक निकाल्दैछौँ। हेर्दै गरौँ के के हुन्छ। म सुनसरी गाउँपालिका 7बाट चाहिँ सुनसरी गाउँपालिका 5सम्मको यात्रा चाहिँ मजाले देखाउने खालको छु है गाइजहरू। मस्त आनन्दले घुमौँ है त। बाइक चाहिँ यता पार्किङ गरेको छु मैले है। ल ओके, बाटोमा भेट्दै गरौँ ल। ल ल आयो है। ल यात्रा सुरु भइसक्यो गाइज हाम्रो चाहिँ के भन्छ यहाँ नयाँ बस्ती जेलबाङदेखि नै सम्झना बिर्सना सलल भनेर हामी के भन्छ जलजलाको सम्झनाहरू चाहिँ सम्झना बिर्सनाहरूलाई जलजला जेलबाङलाई बाई बाई गर्दै हामीहरू चाहिँ हिँडिसक्यौँ केटा हो। अब राइड चाहिँ वाइल्ड हान्नुपर्छ, एक्स्ट्रा वाइड राइड हुन्छ आज चाहिँ केटा हो। राम्रोसित हेर्नु होला है त है। यस दामी दामी दामी। 10 बजिसक्यो, खाना चाहिँ खाएको छैन हामीले। यहाँनिर खाना नखाइकन हामी चाहिँ पोबाङ खाने कुरा भइरह। उतातिर टक्क लगाएर कल भइसक्यो, सरलाई खाना भनिदिन भनिसक्यौँ हाम्रो जया सरलाई। राइट, हामी पारी देख्न सक्नुहुन्छ त्यो पारीको गाउँ चाहिँ खिबाङ गाउँ भन्छ होइन, खिबाङ हुँदै निस्किने हो। अब तपाईँहरूलाई कसरी थाहा भयो खिबाङ भन्ने लाग्ला है। म चाहिँ पहिले जे होस् सुनसरी गाउँपालिका यतैतिरै हो नि त, मेरो 2 वर्षको कार्यकाल चाहिँ यतैतिर बिताएको थियो अनि घुमेको थिएँ क्या अगाडि नै। अनि मलाई चाहिँ जे होस् अलमोस्ट भन्दा पनि हल्का हल्का चाहिँ थाहा छ मलाई। सो म चाहिँ मजा ल्याइरहेको छु है गाइज। अब म पुरानो अफिसतिरबाटको पुरानो यार्डहरू है, पुरानो यार्डमा नयाँ यार्डहरू थप्दै थप्दै सम्झनाहरू प्लस पोइन्टमा राख्दै यस्तै छ। के गर्ने है, हर्न चाहिँ हानिदिनुपर्छ क्या। अमर सर कस्तो भयो जलजलाको यात्रा, सम्झना योग्य भयो कि नै?
सम्झना गएको थिएन, गएँ
हजुर हजुर
देखियो।
देखियो। अनि अरू
यति नै भन्न चाहेँ म।
खुट्टा दुख्यो है?
खुट्टा अब त्यो दुःखको कुरा नगरौँ।
सरहरू आइराख्नु भएको, दुःखको कुरा चाहिँ गर्दै नगर है, ह्यान्डसम हो नि त सर फेरि। सम्झना बनाउनु छ धेरै ती सुनसरीको सरुवा भइजाने सरहरूलाई सम्झना छ झै धेरै ती पलको भनेर गीत गाउँदै थिएँ म, तर मलाई गीत गाउन चाहिँ आउँदैन केटा हो। मल्टी ट्यालेन्ट परेन आफूबाट के गर्ने है, यता पनि फिट हुन्न उता पनि फिट हुन्न है, गाह्रो छ लाइफ, लाइफ एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ गाइस। सम्झना बिर्सना सलल बिर्सना सलल खतरा हान्छ है केटा है। तिमीलाई चढाउला दिलको मोटर कारमा, तिमीलाई चढाउला सम्झना बिर्सना सलल। यहाँनिर त पहिरो गएको रहेछ यार, हल्का हल्का जे होस् नयाँ नयाँलाई चाहिँ डर लाग्ने जस्तो रहेछ अलिअलि केटा हो, अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या।
सोध्नु पर्ने रहेछ। बाटो मेसिन चाहिँ हिजो जेसिबीले बनाउँदै आइरहेको थियो परतिर, जे बनाउँदैछ जे होस् दसैँमा हो नि त खासमा त बबाल राम्रो खालको बनाउने त होइन, यस्तै छ हौ। तड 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 त यतैबाट चाहिँ बाटो छ भन्ने भएको हुनाले चाहिँ हामी यहीबाट हिँडिरहौँ। म पहिले पनि हिँडेको छु क्या यो बाटोमा, जे होस् हिँडेको बाटोमा फेरि हिँड्न पाउँदा एकदम धेरै धेरै खुसी लागिरहेछ। अझ यसरी बाइकमा भन्दा मजाले खुट्टाले हिँड्दै हिँड्दै हिँड्न पाएको भए झन् बढी यादहरू आउँथ्यो है। अनि धेरै अलि हुन्छ नि अलि कडा खालको के भन्छु यार मैले यार, अलि राम्रो खालको भाइबहरू आउँथ्यो होला है।
भाइ बाबु थियो
के गर्नु यार, बोल्न आउँदैन यार मलाई। खिबाङ भन्ने गाउँमा हिँडिरहौँ। खिबाङ सुनसरी गाउँपालिका 7 खिबाङमा हामी यात्रा गरिरहने क्रममा छौँ गाई। लत्त लाएर दामी पाडामा है
है।
कुरी मजा राइड हानिरहौँ आज हामी। यस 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 दामी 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 दामी। एनएसै हो नि यो बाटोमा चल्ने त केटा हो। एनएसले तानिहाल्छ नि यार, अफरोड तान्ने भनेकै एनएस हो भनेर गफ हान्न त हुँदैन, तर मैले हानिहालेँ है केटा हो। त्यस्तै हो। क्या बटाटा त क्या मिठो साउन्ड आउने क्या एनएसको माकुरी। धेरै धेरै धन्यवाद हाम्रो दया सरलाई। उहाँले चाहिँ एकदम हुन्छ नि अब टाइममै मजाले म तलै गएर कल गरेँ भने चाहिँ कहाँ फर्किन्थेँ होइन, मैले टाइममै कल गरेँ भने त सरलाई एकदम सम्झिरहेको छु मैले उहाँलाई बेला बेलामा होइन। अनि जस उहाँले चाहिँ खिबाङको बाटो आउँछ त्यो बाटो बाइकहरू चल्छ भन्ने हिसाबले चाहिँ हामी सर आइयो। म चाहिँ अलिक फास्ट बोलेँ क्या हो। यस्तै हो के गर्ने, सिक्दैछु यार, बोल्न सिक्दैछु केटा हो। ल ल है ल पारी देख्न सक्नुहुन्छ त्यो पुरै जेलबाङको यतातिर चाहिँ के भन्छ रोलबाङ के के भन्छ त्यहाँ। अनि मलाई नै सबै राम्रोसँग थाहा छैन है। अनि खिबाङको गाउँमा छ मैले। सम्भवतः आज मेरो पुराना पुराना सँगै काम गरेका सरहरूसँग चाहिँ भेट हुन्छु म आज। पुराना सरहरू, नयाँ सरहरू है, सबैसँग चाहिँ भेटघाट हुन्छ होला एक दुई घन्टा। अनि त्यस पछाडि गफ गाफ हुन्छ मिठो मिठो। यो यहाँ चाहिँ के गर्नु राखेको रहेछ यस्तो यार, घोप्नु पर्नु सर है। सुन्न सुन्न ल ल ल ल ल ल। कस्तो अमर सर के ट्याक्कै आफ्नो पुरानो जब गरेको ठाउँमा आउँदाखेरि के त्यो गीतको के कुनको यस्तो सम्झना बाँकी छ धेरै पिपलको भन्ने खालको मुखमा त्यही आइहाल्ने के
भाइ आउँछ तपाईँलाई।
आइरह आउँछ होइन, आइरह कि त्यो वाला। ल ल ल ल ल ल ल अन्टे यो बाटो बाइक जान्छ होला होइन पोबाङ? मान्छे गइरहेको छ नाचल, बाइक गइरहेको हुन्छ? ए ल ल आन्टी आन्टी हुनु रहेछ, आन्टीलाई पनि छोडेको है। पहिले पुरै अफरोड थियो होइन, गाह्रो थियो है। अहिले चाहिँ मजाले है यस्तो ग्राभेल गरेर आनन्दको बनाएको रहेछ क्या। जस यो पिच, यो अब लाइक अब पिच भन्दा नै हुन्छ क्या यो बाटोलाई है। यस्तो छ नि झ्याक झ्याक यताउति होइन, त्यस्तो छैन क्या भन्दै झ्याकिहाल्यो फेरि। अनि जस 2 वर्ष पछाडि, 2 वर्ष झन्डै झन्डै 2 वर्ष पछाडि आइयो है।
त्यस लास्ट खुसी लागिरहेछ यार पोबाङको यो बाटो हिँड्दाखेरि, हिँडिरहेकोले गर्दा चाहिँ बवाल रमाइलो लागिरहेछ मलाई। यतातिर बाटो कस्तो थियो पहिले, अहिले चाहिँ बवाल बनाएछ। दामी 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 दामी। पहिले पुरै त्यो ड्राई वाल थियो क्या त्यहाँनिर ढुङ्गाको, त्यो भड्केर अहिले फेरि यो आरसिसी मेसनरी वालहरू लगाएको रहेछ। यस बवाल चाहिँ राम्रो बनाएको रहेछ। विकासको क्रम जारी छ, बनिरहेको रहेछ। म त्यही चाहन्छु, त्यही हेर्न चाहन्छु सुनसरी गाउँपालिकालाई। फाइनली गाइज पोबाङको बजार हामी प्रवेश गर्दैछौँ।